नमस्कार, म कलाकार आयुष रिजाल। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। तपाईहरू यो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।
निकै त नभनौँ, अलिअलि प्रयास चाहिँ गरिन्छ है, निकै चाहिँ नभनौँ।
प्रस्तुति हजुरको।
अब हजुरले अलि बढी भनिदिनु भयो कि जस्तो लाग्यो। अब
लेडिजहरूले ह्यान्डसम पनि हुनुहुन्छ हेर्दाखेरि होइन?
ओ my God, यो चाहिँ झन् अति भयो है। प्लिज, यो चाहिँ मैले चाहिँ यो चाहिँ यो चाहिँ क्या गर्न, कन्ट्रोल गर्न गाह्रो भयो। यो गोरी गोरी रहेछ मोरी हल्का हल्का मोटी, गोरी गोरी रहेछ मोरी हल्का हल्का मोटी, लोभी आँखा छुच्चा मेरा हेर्छन् हजार चोटि, छिनेको कम्मर भाँच्यो मायाले। नमस्कार दर्शकवृन्द, म गायक एवं उद्घोषक राजेश बर्देवा। थाप्ले अनलाइन टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। Thank you.
स्वागत छ हजुरलाई थाप्ले अनलाइन टिभीमा।
धेरै धेरै धन्यवाद।
कसरी कटाउँदै हुनुहुन्छ दिनहरू अहिले?
ठिक छ, म अब डेमा अफिस जान्छु एपिएन टिभीमा, साँझ फर्किन्छु।
हजुर हजुर हजुर
अब घरमा म्युजिक एरेन्जको कामहरू हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ बाहिर मेला महोत्सवको कामहरू हुन्छ, यसरी नै बितेको छ।
हजुर। नेपाली गीत सङ्गीतको अवस्था कस्तो छ अहिले?
ठिक छ, अब नेपाली गीत सङ्गीत दिन प्रतिदिन राम्रा राम्रा गीतहरू बजारमा आएका छन्। कलाकारहरू कोही महोत्सवमा व्यस्त हुनुहुन्छ, कोही रेकर्डिङमा व्यस्त हुनुहुन्छ, तपाईँहरू मिडियाका साथीहरू यसरी कलाकारको इन्टरभ्यू लिन व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर।
ठिकै छ, राम्रै छ।
ए हजुर हजुर
केही गीत सङ्गीतका केही कुराहरू कहीँ खसखस लाग्ने कुराहरू त अवश्य पनि हुन्छन्, छन्, केही सुधार हुनुपर्ने, केही सुधार्नुपर्ने कुराहरू पनि होलान्, केही अझै राम्रो भएको छ भन्ने पनि भएको छ।
हजुर हजुर।
यसरी अगाडि बढेको छ।
मेला महोत्सवहरूको अहिले सिजन पनि आइरहेको छ होइन?
हजुर,
कतिको बिजी हुनुहुन्छ अहिले?
म अहिले स्टिल त्यति धेरै बिजी छैन।
हजुर
अब अहिले केही महोत्सवहरूबाट प्रचार प्रसार आएको छ जानको लागि, केही महोत्सवहरू म निस्किँदैछु।
हजुर हजुर
अब यो मङ्सिरमा करिब करिब अलि बढी व्यस्त भइन्छ, यो हप्तापछि मङ्सिरमा लगभग व्यस्त भइन्छ।
हजुर हजुर
बागलुङ महोत्सव, गलकोट घुम्टे महोत्सव, त्यही हटिया सांस्कृतिक वार्षिक उत्सवहरू, अन्य बाहिरका कार्यक्रमहरू।
हजुर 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 हजुर। त्यो मेला महोत्सवमा स्टेज निकै नै तताउनुहुन्छ हजुरले होइन? एक किसिमको प्रस्तुति हजुरको।
निकै त नभनौँ, अलिअलि प्रयास चाहिँ गरिन्छ है, निकै चाहिँ नभनौँ। अब हजुरले अलि बढी भनिदिनु भयो कि जस्तो लाग्यो, धेरै चाहिँ होइन।
होइन होइन, मैले हजुरको प्रस्तुतिहरू हेरिसकेको छु धेरै नै होइन?
हजुर
निकै नै मजाको, अब त्यो हुन्छ नि एक किसिमको दर्शकहरूलाई आकर्षित गर्ने त्यस्तो किसिमको अब प्रस्तुतिहरू दिनुहुन्छ हजुर, त्यस्तो खुबी छ होइन?
हजुर।
के भन्नुहुन्छ?
अब त्यो तपाईँले अब कार्यक्रममा देख्नुभयो होला कतै एउटा दर्शक शुभचिन्तकको हिसाबले हजुरलाई लागेको भने हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
केही चिया तातो चिसो खानुहुन्थ्यो, अब अहिले अलि मिलेन कुरा होइन, त्यसको लागि एकदम thank you so much हजुरलाई।
हजुर हजुर। यो बसाइमा हजुरको एउटा प्रस्तुति सुन्न चाहन्छौँ हामी।
हुन्छ, मेरो गीत थुप्रै गीतहरू गाएको छु मैले, यद्यपि यहाँहरूको लागि।
हजुर
गोरी गोरी रहेछ मोरी हल्का हल्का मोटी, गोरी गोरी रहेछ मोरी हल्का हल्का मोटी, लोभी आँखा छुच्चा मेरा हेर्छन् हजार चोटि, छिनेको कम्मर भाँच्यो मायाले, भुरु भुरु पुतली झैँ नाच्यो मायाले, भुरु भुरु पुतली झैँ नाच्यो मायाले, भुरु भुरु पुतली झैँ नाच्यो मायाले। Thank you.
हजुर, अब निकै नै राम्रो प्रस्तुति हजुरले दिनुभयो होइन? अनि गीत सङ्गीत अब कसरी लाग्नुभयो, मतलब कति वर्ष भयो हजुर यो क्षेत्रमा लाग्नुभएको?
म यो क्षेत्रमा लागेको लगभग 6-7 वर्ष भइसक्यो।
हजुर
म पहिला बागलुङमा जन्मेर बागलुङ बजारमा रहेर रेडियोकर्मीको रूपमा काम गरेर पनि नेपाली गीत सङ्गीतमा काम गरियो।
हजुर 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 हजुर
त्यसपछि काठमाडौँ पनि बस्न थालेको थुप्रै वर्ष भइसक्यो।
हजुर
करिब 6-7 वर्ष म नेपाली गीत सङ्गीतमा निरन्तर रूपमा अगाडि बढिरहेको छु।
हजुर हजुर। हजुर, अब गीत सङ्गीतमा लागि नै राख्नु भएको छ होइन? अनि मिडियामा पनि, मिडियाकर्मी पनि हुनुहुन्छ, कसरी टाइम मिलाउने हुनुहुन्छ दुवै साइडतिर?
यो अत्यन्तै राम्रो कुरा गर्नुभयो।
हजुर हजुर।
मलाई यो प्रश्न धेरै पटक आयो। म बागलुङमा धौलागिरी एफएममा काम गर्ने बेलामा पनि मलाई धेरै साथीहरूले तपाईँ उता रेडियोमा पनि हुनुहुन्छ, फेरि पढाउँथे पनि मैले त्यति बेला, पढाउनु पनि पढाउनुहुन्छ, रेडियोमा पनि हुनुहुन्छ, कसरी समय मिलाउनुहुन्छ भन्नुहुन्थ्यो।
ए हजुर। ए हजुर
तर यहाँ पनि हो, म डेमा खास अफिसमा जान्छु एपिएन टिभीमा, साँझ एरेन्जहरूको कामहरू छ भने एरेन्ज गर्छु, नत्र अध्ययन गर्छु।
हजुर हजुर
मेला महोत्सवको टाइममा चाहिँ, मेला महोत्सव त अब सधैँभरि आउने कुरा होइन, कहिलेकाहीँ आउने कुरा, बिदा मिलाएर जान्छु।
ए
यसरी समय व्यवस्थापन गर्ने गरेको छु।
अनि अलिकति बचपनको कुरा गरौँ होइन, कस्तो हुनुहुन्थ्यो बच्चामा?
हजुर, बच्चाको कस्तो राम्रो कुरा गर्नुभयो।
हजुर
साँच्चीकै बच्चाका ती दिनहरू क्षणहरू अत्यन्तै रमाइला।
हजुर
दिनभरि म त अझ मेरा कस्ता क्षणहरू छन् भने घरमा काम गर्नु पर्थ्यो, गाउँतिर घाँस काट्न जानु पर्यो, खेतमा खन्न जानु पर्यो होइन, खेतहरू खन्नलाई जानु पर्थ्यो।
हजुर
अनि कहिलेकाहीँ काम गर्न मोड आएन भने मेरो त आज होमवर्क छ भन्ने होइन, मेरो त होमवर्क छ आज, मैले त पढ्नुपर्छ, म त भ्याउँदिनँ भनेर बहाना बनाएर नजाने।
हजुर
अनि कहिलेकाहीँ चाहिँ खेतमा कामहरू गरिरहेको छ, अब चाहिँ एकदमै खेत खन्दा खन्दा धौ भयो होइन, रेस्ट गर्न मन लाग्यो भने आज त मलाई पेट दुख्यो, म त अब चाहिँ घर जान्छु भनेर निस्किने, भागेर हिँड्थेँ।
हजुर
अनि घरमा गएर मजाले हार्मोनियम बजाएर गीत गाउने बस्ने होइन।
ए हजुर
एनी टाइम घरमा चाहिँ तपाईँको म 8 बजे खाना खान बोलाउनु हुन्थ्यो आमाले, तर म हार्मोनियम बजाउँदा गाउँदा आउँछु आउँछु भनेर म 11 बजे खान पुग्थेँ भान्सामा होइन।
हजुर हजुर
स्कुलमा पनि घरिघरि गीत गाउने, साथीहरूसँग यसरी गफ गरेर बस्दा पनि घरिघरि मुखमा गीत झुन्डिराख्ने। तपाईँ कति गीत गाइराख्नुहुन्छ, तपाईँलाई कति के तपाईँको घाँटी दुख्दैन, गला दुख्दैन?
हजुर
उठ्यो बिहान उठ्यो, धारामा गयो, पानी लियो होइन, हातमुख धोयो, अनि घरमा आउँदा एकछिन फेरि गीत गाएको छ।
हजुर
जति बेला पनि गीत गाएको छ। कति तपाईँ जति बेला पनि गीत गाउनुहुन्छ, तपाईँलाई तपाईँको गला दुख्दैन, घाँटी सुक्दैन भन्नुहुन्थ्यो कि मान्छेहरूले होइन।
ए ए हजुर
त्यस्तो बालापनका धेरै रमाइलो क्षणहरूको याद दिलाइदिनु भयो, हजुरलाई धेरै धन्यवाद छ है।
हजुर। अनि त्यो हुन्छ नि पहिला त्यो प्रोग्रामहरूमा अब यो क्षेत्रमा लाग्नुभन्दा पहिला अब गाउँको क्लब स्तरीय प्रोग्रामहरू कति सरिक हुनुहुन्थ्यो त्यो उसमा?
हजुर हजुर, भइन्थ्यो।
हजुर हजुर हजुर
गाउँमा देउसी भैलो खेल्ने होइन, गाउँमा कहिलेकाहीँ सांस्कृतिक कार्यक्रमहरू भयो भने साथीहरू मिलेर ग्रुपमा गीत गाउने, विद्यालयमा कार्यक्रम भयो भने विद्यालयका कार्यक्रममा गीत गाउने होइन, साथीहरू जम्मा गरेर बटुलेर घरमै पनि नयाँ नयाँ गीतहरू बनाउने।
हजुर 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 हजुर
मैले पहिला एउटा गीत, एउटा मेरो गीतको एउटा सङ्ग्रह पनि मैले प्रिन्ट आउट गरेको थिएँ।
ए हजुर हजुर
त्यो अहिले चाहिँ कता गयो मलाई अलि थाहा भएन।
हजुर
बालापनमै मैले क्रिएसन गरेका सङ्गीत र शब्दसहितका गीतहरू, केही चेतनामूलक गीतहरू होइन, साथी हो बरु हामीले चरेस खाउँ हरेस नखाउँ भन्ने खालका गीतहरू, चेतनामूलक गीतहरू मैले लेख्ने, सङ्गीत गर्ने पनि गर्थेँ त्यतिखेर गर्थेँ।
हजुर ए ए हजुर हजुर। हजुरले अब पप गाना जस्तो पप गीत भनौँ, आधुनिक दोहोरी सबै गाउनुहुन्छ, खास अब के कस्तो कुन गायक भन्न रुचाउनुहुन्छ हजुरलाई?
म अब ठ्याक्कै यो गीत खत्रै गाउँछु भन्ने चाहिँ लाग्दैन, दोहोरी गाए पनि खत्रै दोहोरी गायो भन्ने लाग्दैन आफूलाई होइन, आधुनिक गाए पनि हो आधुनिक खत्रै गायो भन्ने पनि लाग्दैन, खत्रै गायो वा नै गायो भन्ने चाहिँ मलाई कुनै पनि लाग्दैन।
हजुर हजुर हजुर
तर गाउने चाहिँ फ्याट्ट आधुनिक पनि गाउने, दोहोरी पनि गाउने, लोकगीत पनि गाउने, सबै गीत गाउने।
हजुर
यसको मतलब के हो त भन्दा म सकभर अल इन वान होइन, ओभरअल भर्सटाइल चाहिँ आफूलाई चाहिँ इस्टाब्लिस र डेभलप गर्न चाहन्छु।
अल इन वान। हजुर सबै प्याटर्नको गीतहरू गाउनुहुन्छ हजुरले है?
म क्लासिकल गीतहरू सक्दिनँ होइन, तर केही सेमी क्लासिकल गीतहरू जस फोक प्याटर्नमा रहेका मोडर्न पप सङहरू मैले गाउँछु।
हजुर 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 हजुर। स्टेजमा निकै नै तताउनुहुन्छ हजुरले होइन, दर्शकलाई एक किसिमको अब त्यो मनोरञ्जन एकदमै दिने क्षमता छ हजुरमा होइन?
यो चाहिँ अति भयो है, यो चाहिँ अलि अति भयो।
होइन, मैले हजुरको प्रोग्राम हेरिसकेको छु होइन।
हजुर हजुर।
अनि कति फलो हजुरहरूलाई त्यो दर्शकहरूले कति फलो गर्नुहुन्छ, लेडिजहरूले?
अब
ह्यान्डसम पनि हुनुहुन्छ हेर्दाखेरि होइन?
ओ my God, यो चाहिँ झन् अति भयो है। प्लिज, यो चाहिँ मैले चाहिँ यो चाहिँ यो चाहिँ क्या गर्न कन्ट्रोल गर्न गाह्रो भयो। यो ह्यान्डसम पनि भन्दिनँ फेरि म त्यस्तो छैन।
हजुर
अब के हुन्छ भने अब फ्रेन्डसिप त भइ नै हाल्छ गीत सङ्गीतमा, सहकार्य सहकर्मी साथीहरू केही कार्यक्रमतिर जाँदाखेरि अडियन्सहरूसँगको हेलो हाई भइहाल्छ, त्यो चाहिँ नर्मल कुरा भइ नै हाल्यो।
हजुर हजुर हजुर
अब केही कुराहरू हुन्छ होइन।
हजुर। होइन, म हजुरले स्टेजमा जब हजुर स्टेजमा चढेर गाउन थाल्नुहुन्छ होइन, वाह राजेश बर्देवा, वाह राजेश बर्देवा ताली देखेको बजाएको होइन, सित्ती गरेको मैले धेरै देखेको छु होइन?
हजुर होइन, अब हजुरले देख्नुभयो होला होइन।
होइन हजुर
इभन मलाई चाहिँ नर्मल नै लाग्छ है। अब साथीहरू कतिपय ठाउँमा जाँदा कार्यक्रमहरूमा रमाइलो पनि गरेर फर्किन्छ, विशेष गरी अझै बढी गाउँतिरको कार्यक्रमहरूमा, क्लबहरूले आयोजना गरेका कार्यक्रमहरूमा जहाँसम्म जाँदाखेरि राम्रो गर्ने प्रयास चाहिँ मैले गरेको छु र केही अडियन्सहरूको एउटा सपोर्ट र माया पनि पाएको महसुस हुन्छ।
हजुर हजुर ए हजुर हजुर। यसको अलावा फेरि जोड्ने नै छौँ हजुरसँग कुराकानी होइन, अर्को प्रस्तुति सुन्छौँ फेरि हजुरको।
हजुर हुन्छ, मैले आफैले एरेन्ज गरेको गीत छ एउटा।
हजुर
यो यो गीत चाहिँ म सुनाउँछु।
हजुर।
यो गीत चाहिँ हाम्रो जुना श्रेष्ठले र रामजी खाँडले अनि मैले र दुर्गा रोका मगर हाम्रो म्याग्दीको गायिका हामीले गाएका छौँ।
ए हजुर
यो मेरै एरेन्ज र मेरै सङ्गीतमा हो, डिएन जोशीको शब्दमा रहेको गीत।
हजुर हजुर
फल मिठो पाकेर खाएको, माया मिठो बैसमा लाएको, यो गीत सुनाउन चाहन्छु।
हजुर
फल मिठो पाकेर खाएको, माया मिठो बैसमा लाएको, मन मानेन फलदेखि पायालाई, फल मिठो पाकेर खाएको, माया मिठो बैसमा लाएको, मन मानेन फलदेखि पायालाई, पिपल पाते ओठ भाकी मायालाई, फल मिठो पाकेर खाएको, माया मिठो बैसमा लाएको, माया मिठो माया मिठो माया मिठो बैसमा लाएको। Thank you.
हजुर, अब निकै नै राम्रो प्रस्तुति दिनुभयो होइन। अनि अब आगामी योजनाहरू हजुरको कसरी गीत सङ्गीतमा?
आगामी योजनाहरू गीत सङ्गीतमा अब अहिले अलि अवस्था अलि सङ्क्रमणकालको अवस्था छ, धेरै लगानी गर्नुपर्ने, लगानी आउने कुनै पनि एउटा चाहिँ ठेगान छैन होइन।
ए हजुर हजुर
यो परिस्थितिमा गीतहरू गर्न, एल्बमहरू गर्न धेरै गाह्रो पनि छ। जस्तो जस्तो गीतहरू गरेर त्यसको भ्यालु पनि छैन।
हजुर
त्यसले गर्दा यो परिस्थितिमा ठ्याक्कै यो गर्छु भन्ने योजना छैन, तर केही सानातिना योजनाहरूको कामहरू चाहिँ मैले गरिरहेकै छु।
हजुर हजुर
केही गीतहरू अब आउने क्रममा छन्, अहिले चाहिँ त्यही नै हो।
हजुर
अब अहिले विशेष गरी मिडियातिर नै बढी मैले समय दिएको छु।
ए हजुर
अब मेला महोत्सवहरू आउने कार्यक्रमहरूलाई समय दिएको छु।
हजुर
आगामी दिनमा यसरी नै एवं रीतिले नै नेपाली गीत सङ्गीतकै क्षेत्रमा योगदान गरिरहने सोचमा छु।
हजुर। नेपाली गीत सङ्गीतमा मायाप्रीतिका गीतहरू धेरै नै आउने गर्छन् होइन? देशप्रेमी देशभक्ति गाना गीतहरू अलिकति कम आउने गर्छ, यसमा हजुरको के छ मूल्याङ्कन?
हजुर। हो, वास्तवमा तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो।
हजुर
अधिकांश कलाकारहरू नेपाली गीत सङ्गीतमा माया प्रेमका गीतहरू गर्नुहुन्छ होइन।
हजुर हजुर
यसको मतलब कि अरू गीतहरूका स्रोतहरू नै नभएका हुन् त होइन, अरू गीतहरू लेख्न सकिँदैन थियो वा किन माया प्रेमका मात्रै गीतहरू नेपालमा बढी गाइन्छ, बढी ती गीतहरूको मात्रै चर्चा परिचर्चा मिडियामा किन हुन्छ?
हजुर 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 हजुर
यो राम्रो प्रश्न हो। हो, वास्तवमै यो एउटा रहर र बाध्यता, मानिसले जिउनु परेको जीवन भनेको त्यही नै हो।
हजुर
मानिसको जीवनमा रहर एउटा हुन्छ, बाध्यता अर्कोपट्टि हुन्छ।
हजुर
म पनि त्यही रहर र बाध्यताको बिचको एउटा कलाकार हो। मेरो रहर छ देशप्रेमका गीतहरू गाउने होइन, गरिब किसानका मजदुरका गीतहरू गाउने, यही देशका खोला नाला नदी हिमाल पहाड झरनाका गीतहरू गाउने।
हजुर
तर बाध्यता के भयो? माया प्रेमका गीतहरू गाउने। समस्या कहाँनिर छ भने तपाईँ माया प्रेमका गीतहरू गाउनुभयो, हिट हुनुभयो भने तपाईँ अब के हुनुभयो? तपाईँ प्रोफेसनल्ली र फाइनेन्सियल्ली पनि अब तपाईँ अपग्रेड हुनुहुन्छ, माथि आउनुहुन्छ होइन, तपाईँलाई सबैले पत्याउँछ।
हजुर
तर विडम्बना के छ त भन्दा मैले देशप्रेमका गीतहरू गाएँ भने ती गीतहरूको व्यावसायिक सफलता छैन, युट्युबमा धेरै भ्युज जाला पनि भएन, मान्छेले वाह वाह गरेर ताली बजाउला पनि भएन, त्यही गीतको आधारमा मलाई मेला महोत्सवमा पेमेन्ट गरेर बोलाइएला पनि भएन होइन।
हजुर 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 हजुर।
यिनै खालका क्राइसिसहरू र समस्याहरूले गर्दाखेरि मैले देशप्रेमका गीतहरूलाई नै आफ्नो मेजोरिटीमा लिन सकिरहेको छैन। तर मेरो सपना चाहिँ छ।
अहिले अलिकति चर्चामा आइरहेको कुरा अब भारतीय विस्तारवाद होइन, नालापानीको कुरा, लिपुलेकको कुरा निकै चर्चामा भइरहेछ नेपालमा होइन।
हजुर
एउटा कलाकारको हिसाबले एउटा मिडियाकर्मी पनि हुनुहुन्छ हजुर होइन, के के भन्न चाहनुहुन्छ?
हजुर, यो असाध्यै राम्रो कुरा हो।
हजुर
अहिलेसम्म हामी एउटा राष्ट्रियताप्रति हाम्रो पहिचान भनेको नेपाली हो होइन, नेपाल र हामी नेपाली, यो राष्ट्रियतासँग, यो देशको सार्वभौमसँग होइन, यो देशको स्वाभिमानसँग जोडिएको कुरा हो।
हजुर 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 हजुर
अहिलेसम्म हामी आफ्नै एउटा नेपालको माटोमा, नेपाली भूमिमा नेपाली भएर टिकिन पाएका छौँ।
हजुर
हामी सबै नेपालीहरूको एउटा गर्वको कुरा हो होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक जात जाति, हरेक धर्म, हरेक लिङ्ग, हरेक वर्ण, हरेक सम्प्रदाय, हरेक भाषाभाषीका मान्छेहरू हामी मिलेर बसिरहेका छौँ, होइन। यो हाम्रो एउटा एकतालाई यो कुनै एउटा हाम्रो छिमेकी राष्ट्रले, जसलाई हामी छिमेकी मित्र राष्ट्र भन्छौँ, नजिकको ठान्छौँ, जसलाई हामी नजिकको ठान्छौँ, त्यही नजिकको मित्रले हामीले अहिले धर्म छोड्नु त भएन नि, होइन। यो साँच्चीकै हामी हाम्रै वल्लो घरको एउटा चाहिँ पाखो अथवा एउटा वल्लो घरको साइला बाबाको बारीको जग्गा, पल्लो घरको चाहिँ माइला बाबाको बारीको जग्गामा अलिकति मेचिँदा हेर्दा हामी आफ्नो सीमाप्रति त्यति गम्भीर हुन्छौँ। हामी एक इन्च पनि छोड्न चाहन्नौँ भने हाम्रो देश अर्को कुनै देशले मिचेको त हामी त डेफिनेटली चाहन्नौँ हेर्न र सुन्नलाई, होइन। बरु हामी ज्यानको बलिदान गर्न परोस्, ज्यानको बाजी थाप्न परोस्, हामी त लड्नै तयार छौँ। अहिले पनि साँच्चीकै म एउटा कलाकार भएको नाताले मैले एकदम सिरियसली भन्न चाहन्छु, यो चाहिँ सीमा हामीले आफ्नो सीमा बचाउका लागि, रक्षाका लागि हामी सबै नेपालीहरू चाहिँ लड्नको लागि चाहिँ तयार हुनुपर्छ। र हामी सांस्कृतिक अभियानको हिसाबले पनि र हामी भौतिक एउटा चाहिँ सशस्त्र द्वन्द्वको हिसाबले पनि हामी लड्न तयार हुन्छौँ। तर त्योभन्दा पहिला चाहिँ के हुन पर्यो के त भन्दा सरकारको पक्षबाट कूटनीतिक पहलबाट, होइन, आन्तरिक सहमतिबाट, आन्तरिक वार्ताबाट, होइन, एउटा मैत्रिक सम्बन्धबाट यो समस्या हल हुनुपर्छ र आगामी दिनमा यो समस्या हामीले फेरि पनि झेल्नु हुँदैन। र सम्पूर्ण नेपाली दाजुहरूलाई म पनि के बिन्ती गर्न चाहन्छु भने हामी हाम्रो देशप्रति, हाम्रो सीमाप्रति हामी सचेत हुनुपर्छ र यो अभियानमा हामी सबैले हातेमालो गर्नै पर्छ।
हजुर हजुर, पक्कै पनि। अब यो बिचमा अब हजुरको फेरि अर्को प्रस्तुति हामी सुन्न चाहन्छौँ। अब
मजाले यतिखेर म हाम्रो आदरणीय दर्शकहरूलाई सुनाउन चाहन्छु, मेरो आउँदै गरेको एउटा गीत छ, त्यो गीत म यहाँहरूलाई सुनाउन चाहन्छु। रमाइलो घमाइलो पोखरा सहर, कान्छीलाई घुमाउने हो मेरो रहर। रमाइलो घमाइलो पोखरा सहर, कान्छीलाई घुमाउने हो मेरो रहर। घुमायो मायाले फेवा तालैमा, पोखरा बजार बाराही मन्दिर फेवा तालैमा। ए मार्यो नि मायाले माया जालैमा, ए पार्यो नि मायाले माया जालैमा, ए पार्यो नि मायाले माया जालैमा। Thank you.
हजुरले गीत पनि गाउनुहुन्छ होइन, एरेन्ज पनि गर्नुहुन्छ, गीतको शब्द पनि लेख्नुहुन्छ होइन, सङ्गीत पनि गर्नुहुन्छ। नयाँ पिँढी हुन्छ नि यो क्षेत्रमा लागौँ केही गरौँ भन्ने, त्यस्तो नयाँहरूलाई के सन्देश दिनुहुन्छ?
असाध्यै राम्रो प्रश्न गर्नुभयो, यहाँलाई thank you. नयाँ दर्शकवृन्दहरू, नयाँ कलाकार भाइ बहिनीहरू, हुन त नेपाली गीत सङ्गीतमा धेरैलाई आउने चाहना हुन्छ, धेरै भाइ बहिनीहरूलाई कलाकार बन्ने चाहना हुन्छ, गायक बन्ने चाहना हुन्छ, मोडल बन्ने चाहना हुन्छ, मिडियामा आफू सेलिब्रिटी भएर छाउने चाहना हुन्छ। त्यो सपना बोकेर, त्यो रहर बोकेर बस्नुभएका भाइ बहिनीहरू कोही हुनुहुन्छ अथवा नयाँ नवआगन्तुक कोही कलाकार साथीहरू हुनुहुन्छ भने नेपाली गीत सङ्गीतमा तपाईँलाई म्युजिक एरेन्जको हिसाबले सपोर्ट गर्नुपर्छ, अन्य नेपाली गीत सङ्गीतमा अन्य सुझाव सल्लाह दिनुपर्छ भने म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। म इच्छुक पनि छु, म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। नेपाली गीत सङ्गीतमा भाइरल भएर मात्रै हुनेवाला केही पनि छैन, होइन। भाइरल त आज छ भोलि छैन, तर तपाईँसँग साँच्चीकै केही जगैदेखि खुबी छ, तपाईँसँग प्रतिभा छ भने तपाईँ बाँचुन्जेलसम्म त्यो प्रतिभा रहन्छ र तपाईँ मरेर गए पनि तपाईँको न्यू कमर आर्टिस्टहरूले तपाईँलाई फलो गर्छ, तपाईँको देखासेखी गर्छ, तपाईँको प्रतिभा उसले आफूले सेभ गरेर राख्छ। नेपाली गीत सङ्गीतमा यस्ता त्यस्ता लिजेन्ड कलाकारहरू हुनुहुन्छ, उहाँहरूको अझै पनि हामीले नक्कल गर्न सक्छौँ, किनकि उहाँहरूले हामीलाई के दिनुभएको थियो, गुड र बेस्ट दिएर जानुभएको थियो। त्यही भएर बेस्ट दिने मान्छे र केही क्यापासिटी, केही क्षमता राखेको मान्छे आफू गए पनि उसको क्षमता कसैले क्याप्चर गर्छ, होइन। त्यसपछि नयाँ आउने इच्छा भएका भाइ बहिनीहरू प्लिज तपाईँलाई म welcome गर्न चाहन्छु, आउनुहोस्, सहकार्य गरौँ, सँगै हातेमालो गरौँ। म्युजिक एरेन्जको साइडबाट र अन्य साइडबाट म तपाईँलाई हेल्प गर्न तयार छु।
तपाईँ पनि मलाई सपोर्ट गर्न तयार हुनुहोस्, मिलेर अगाडि बढौँ, यही सन्देश छ मेरो। हे साइलीले मर्काउँछे कम्मर आउँछ नम्बर, हे साइलीले मर्काउँछे कम्मर आउँछ नम्बर, आहा साइली ओहो साइली, मैले गीत गाएको सुनिदेऊ साइली, साइली आहा साइली, दुई चुल्ठी बाटेर कम्मरै भाँचेर नाचिदेऊ साइली, साइली आहा साइली ओहो साइली। नमस्कार दर्शकवृन्द, म गायक एवं उद्घोषक राजेश बर्देवा। थाप्ले अनलाइन टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। Thank you.